सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि वैशाखको 1 गतेबाट देखि लगेर वैशाखको अन्तिमसम्मको समय अवधि यानि विक्रम सम्वत 2083 सालको वैशाखको महिनामा के कस्तो रहला त? तपाईको हरेक क्षेत्रहरूमा तपाई साधारण व्यक्ति हुनुहुन्छ, पढेको व्यक्ति अथवा विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ, तपाई शिक्षक हुनुहुन्छ, तपाईको जुन एउटा शिक्षण पेशा छ, तपाईको एउटा कृषि पेशामा आबद्ध भएको व्यक्ति हुनुहुन्छ र साथसाथै तपाई आफ्नो रोजगारीको लागि विदेश गएको व्यक्ति हुनुहुन्छ, तपाई सामाजिक अभियन्ता हुनुहुन्छ, तपाई राजनीतिज्ञ हुनुहुन्छ र तपाई कूटनीतिज्ञ हुनुहुन्छ भने यी तमाम क्षेत्रहरूमा अगालिरहिरहेका र आफ्नो पेसा व्यवसायलाई धन्दालाई अगालिरहेका व्यक्तिहरूको लागि सामान्य जीवन स्तरदेखि लिएर विशिष्ट तहसम्मको जीवन स्तरको नै के कस्तो रहला त? कालपुरुषको पाँचौं राशि अनि सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? तपाईको राम्रो क्षेत्र नराम्रो क्षेत्र के कस्तो रहला, कुन कुन क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ त? कुनै 10वटा क्षेत्रहरूमा तपाईको लाभ हुँदैछ भने 5वटा क्षेत्रहरूमा अनिष्टता अशुभता रहनेछ। कि कुन कुन क्षेत्रहरूमा अशुभता रहनेछ र अशुभतालाई शुभतामा परिणत गर्नको लागि के कस्ता हामीले कर्महरू गर्न सक्नेछौँ र साथसाथै कुन कुन 10 क्षेत्रहरूमा विशेष गरेर लाभ शुभ रहनेछ भन्ने विषयहरूमा भने म सिंह राशि अन्तर्गत यो प्रस्तुतिमा तपाईलाई अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसको प्रभावले माता लक्ष्मीको कृपा, माता लक्ष्मीको विशेष गरेर कृपा तपाईको जीवनहरूमा सदैव रहिरहोस्, भइरहोस् मित्र अनि महानुभावहरू। किनभने वैशाखको महिनालाई महत्त्वपूर्ण महिना किन लियो भन्ने कुरा पनि हामीले सबैभन्दा पहिले बुझ्नुपर्दछ। सूर्यनारायण भने उच्च राशिमा, आफ्नो परम उच्च राशि मेष राशिमा हुने महिनाको रूपमा लिने रहन्छ। जब अहिले जुन बनिरहेको जुन सरकार जसरी दुई तिहाई जुन भनौँ न आफ्नो दुई तिहाई मतहरू ल्याएर जसरी एउटा पावरफुल छ, शक्तिशाली रहेको छ, हरेक ठाउँहरूमा फेरबदल गर्न सक्दछ। हो त्यस्तै गरेर ग्रह पनि जब उच्चको हुने गर्दछ त्यसलाई उच्च कोटिको राजयोग भनेर भन्ने गर्दछौँ। हो त्यही राजयोगको प्रभावको कारणले गर्दा भने व्यक्तिको जीवनमा करियर क्षेत्रहरू, व्यक्तिको आत्मबल ऊर्जा क्षेत्रहरू र धन क्षेत्रहरू, सूर्य वित्त अथवा सूर्यलाई धनको कारक भनेर पनि भनिने गर्दछ। किनकि सरकारी क्षेत्रहरूबाट होस्, कृषि क्षेत्रहरूबाट होस्, मनोविज्ञानको क्षेत्रहरूबाट होस्, रचनात्मक क्षेत्रहरूबाट होस्, कलात्मक क्षेत्रहरूबाट होस्, धन प्राप्ति गर्दछ भनेर भन्दछ। हो त्यसै कारणले गर्दाखेरि पनि वैशाखको महिनामा विशेष गरेर शुभको, विशेष गरेर शुभ लाभ विशेष गरेर सिंह राशि भएका व्यक्तिको जीवनहरूमा रहिरहनेछ। मित्र अनि महानुभावहरू, हामी सफल बन्नको लागि आत्मबल पुरुषार्थ सबैभन्दा ठुलो कुरा रहेको छ। त्यही आत्मबल र पुरुषार्थका कारक ग्रह भनेर हामीले सूर्यलाई लिने गर्दछौँ र यो सूर्यनारायणको विशेष गरेर कृपाको कारणले गर्दा सिंह राशि भएका व्यक्तिको जीवनहरूमा के कस्तो लाभ र के कस्तो हानि र के कस्तो सावधानी र के कस्तो नोक्सानी क्षेत्रहरूबाट विशेष गरेर सावधानी रहनुपर्ने हो भन्ने कुराहरूमा भने तपाईहरूलाई म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै विविध प्रकारका सफलतादायक र विभिन्न प्रकारका लाभदायक र विभिन्न विविध प्रकारका अवसर प्रदान गर्ने समय भने तपाईलाई भगवानको कृपाले, सूर्यनारायणको कृपाले वैशाखको महिनामा प्राप्ति हुँदैछ। र साथसाथै सूर्य महिनाको सुरुमा नै भाग्य स्थान अनि मेष उच्च राशिमा भएर बस्ने भएको कारणले गर्दा जसले व्यक्तिहरूलाई मान सम्मानहरूमा विशेष गरेर बढ्दै जानेछ। जहाँ जानुहुन्छ त्यहीँ खादा माला तपाईलाई प्रशंसा भन्नेछ। हरेक ठाउँहरूमा तपाईँको जुन व्यक्तित्वको विशेष गरेर कदर गर्नेछन्, हरेक ठाउँहरूमा तपाईँको मूल्याङ्कन हुनेछ भने दोस्रो सूर्यले अथवा मङ्गल ग्रहले तपाईँले राज्य भावमा बसेको कारणले गर्दा जसले कार्यक्षेत्रहरूमा अगाडि बढ्नको लागि ऊर्जा प्राप्ति गर्नेछ। व्यक्ति साहसी हुनेछ, आँटिलो हुनेछ, दरिलो हुनेछ, उच्च आत्मबल र उच्च आत्मविश्वास भन्ने व्यक्तिमा रहिरहनेछ। बुध र शुक्रको प्रभावले गर्दा व्यक्तिको भाग्य पनि बलियो हुने जानेछ, जसको कारणले गर्दा भाग्यको कारणले गर्दा कर्म क्षेत्रलाई सुदृढ बनाउन सकिनेछ भने र साथसाथै जसले वैदेशिक क्षेत्र, विकास क्षेत्र, आर्थिक क्षेत्र र साथसाथै सुधारात्मक क्षेत्रहरू, अनुसन्धानात्मक क्षेत्रहरूतिर पनि विशेष गरेर राम्रो पहुँच राख्नेछ, जसको कारणले गर्दा जीवनहरूमा लाभ फाइदै फाइदाको स्थिति हो योग बन्नेछ भने चन्द्रमाले सारा विविध प्रकारका नकारात्मक उतार चढावहरूलाई नाश गरेर जीवनहरूमा स्थिर लाभ, स्थिर धन, स्थिर ज्ञान प्राप्ति गर्ने यो पावन समय भने विशेष गरेर वैशाखको महिनामा फल प्राप्ति हुँदैछ सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र कुन 10वटा सकारात्मक क्षेत्रहरू एकदम राम्रो हुने, उन्नति प्रदान गर्ने, विविध लाभ प्राप्ति गर्ने 10वटा क्षेत्र रहेका छन्। सबैभन्दा पहिलो नम्बरमा रहेको छ वैदेशिक रोजगारी क्षेत्रहरू।
जोसुकै रोजगारीको निमित्त आफ्नो देशभन्दा बाहिर गएका, आफ्नो घरभन्दा बाहिर गएका जो जति व्यक्ति हुनुहुन्छ नि, तपाईँ सम्पूर्णका लागि भने वैशाखको महिनामा एकदम चुनौतीपूर्ण नभएर एकदम अवसर प्रदान गर्ने समय पनि विशेष गरेर रहेको छ। विदेश जाने प्रयास गरिरहनुभएका व्यक्तिहरूलाई पनि विदेशहरूबाट पूर्ण सफलता प्राप्ति हुनेछ भने विदेशमा गएर कार्य गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। अब रहेको छ धार्मिक यात्राको योग। तीर्थाटन र आध्यात्मिक कार्यहरूमा रुचि र लाभ बढ्नेछ व्यक्तिहरूको। जुनसुकै हुनुहुन्छ सिंह राशि भएका व्यक्तिहरू भने तीर्थाटन गर्ने, एउटा तीर्थमा जाने मनहरू लाग्नेछ भने आध्यात्मिक कार्यहरूमा व्यक्तिहरूको रुचि बढ्नेछ। अध्यात्म क्षेत्रहरूको चिन्तन, अध्यात्म क्षेत्रहरूको भोगाई व्यक्तिहरूको विशेष गरेर बढ्दै जानेछ। पद उन्नति सरकारी अथवा निजी जागिरकोमा माथिल्लो ओहदामा पनि प्राप्ति गर्न सकिनेछ मित्रानी महानुभावहरू, अथवा बढुवा हुने स्थिति योगहरू पनि विशेष गरेर बन्दैछ। तल्लो तहबाट माथिल्लो तहमा जाँदै जाने व्यक्तिहरूको जीवनमा भएका नराम्रा कुरालाई पनि त्यागेर राम्रो भनौँ न एउटा माथिल्लो सिँढीमा चढ्न सक्ने पनि एउटा सामर्थ्य भने पद उन्नति प्राप्ति हुनेछ। उच्च शिक्षा विद्यार्थी वर्गका लागि वैशाखको महिनामा एकदम निकै राम्रो रहेको छ, जसको कारणले गर्दा ठूला उपलब्धि र ठूला सफलताहरू प्राप्ति गर्ने योगहरू बन्नेछ। शिक्षामा ठूलो छलाङ मार्ने योगहरू पनि बनिरहेको छ। अब त्यस्तै रह्यो पैतृक सम्पत्ति धन क्षेत्रहरू, बाबु र परिवारहरूको ऊर्जाबाट अथवा बाबु अनि पिताको परिवारको तर्फबाट भने आर्थिक सहयोगहरू पूर्ण रूपमा मिल्नेछ भने आफूलाई पनि राम्रो ठाउँहरूमा गएर आफ्नो थोरै मिहिनेतले, थोरै परिश्रमहरूले पनि धेरै लाभ अनि आम्दानीका मार्गहरू बढ्दै जाने योगहरू पनि बन्दै जानेछ। अब रहेको छ सामाजिक पद प्रतिष्ठाहरूको क्षेत्रमा पनि भन्दै जाने हो भने समाजमा भने सामाजिक पद बढ्नेछ, प्रतिष्ठा बढ्नेछ, ज्ञान बढ्नेछ, भक्ति बढ्नेछ र व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदै जानेछ। राजनीतिक क्षेत्रमा लागिरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ तपाईँलाई पनि राजनीतिक क्षेत्रहरू भने सार्वजनिक पदमा रहेका व्यक्तिहरूका लागि पनि शुभ समय रहेको छ। तपाईँको राजनीतिक पदमा बसेका व्यक्तिहरूलाई शुभ समय र साथसाथै काम गर्ने अनुकूलता फलहरू पनि विशेष गरेर प्रदान हुँदै जानेछ मित्र अनि महानुभावहरू। अब रहेको छ जग्गा जमिन क्षेत्रहरू जो जति रहेको छ, जसलाई कृषि क्षेत्रहरू पनि हामीले भनेर भन्न सक्दछौँ र दीर्घकालीन फाइदा हुने क्षेत्रहरूमा लगानी गर्ने अवसरहरू पनि विशेष गरेर प्राप्ति हुनेछ भने घर जग्गा जमिनहरूको कारोबार गर्ने व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति हुनेछ। घर बनाउने योजना बनाइरहेका व्यक्तिहरूलाई घर पनि पूर्ण बन्नेछ भने गाडी साधन स्रोतहरू पनि उपलब्ध रूपमा जुटाउन सक्नुहुनेछ मित्र अनि महानुभावहरू। अब रहेको छ नयाँ लगानी, दीर्घकालीन फाइदा हुने क्षेत्रहरूमा लगानी गर्ने अवसरहरू पनि प्राप्ति भइरहनेछ। अब रहेको छ साहसिक कार्यहरू, खेलकुद क्षेत्र हो, सुरक्षा निकायहरूमा आबद्ध व्यक्तिहरूलाई पनि विशेष सफलता दिलाउनेछ अथवा आफूले गरिरहेको उत्कृष्ट प्रदर्शन, आफूले चालिएको एउटा उत्कृष्ट कदमले व्यक्तिहरूलाई भने ठुलो सफलता प्राप्ति गर्नेछ र जसले तपाईँहरूको जय जयकारको पुकार र जय जयकारको नारा पनि लाग्दै जानेछ मित्र अनि महानुभावहरू। अब रहेका छन् यस्ता पाँचवटा क्षेत्रहरूमा अशुभ रहेका छन् जसले तपाईँको जीवनहरूमा विविध प्रकारका घाटाहरू रहन सक्दछन् मित्र अनि महानुभावहरू। जुन स्वास्थ्य क्षेत्र, अत्याधिक गर्मी बढिरहने महिना भएको कारणले र सूर्य उच्च पावरफुल भएको कारणले गर्दा जसले रक्तसँग सम्बन्धित समस्याहरू भएका, शिरसँग सम्बन्धित समस्या भइरहेका, ढाडहरू दुख्ने समस्याहरू भइरहेका व्यक्तिहरूलाई पनि केही अझै पनि तीव्र रूपमा भने प्रेसरहरू अलिकति बढ्न सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। त्यसरी सताउन सक्दछ। उस विशेष प्रकारले शीतल चिजहरूलाई ग्रहण गर्दै जानाले, खानपिनमा विशेष गरेर ध्यान दिँदै जानाले पनि स्वास्थ्यलाई अनुकूलतामा ल्याउन सकिनेछ। व्यक्तिहरूमा क्रोधको स्थान, क्रोध नियन्त्रण नगर्दा बनेका कामहरू पनि बिग्रन सक्दछ, बनेका सम्बन्धहरू बिग्रन सक्दछ, आफन्तजनहरू परिवारसँग पनि एउटा वाद विवादको स्थिति पनि विशेष गरेर ठुलो झट्का लाग्न सक्दछ। त्यसैले क्रोधलाई त्याग्नु सबैभन्दा ठुलो सफलता हो। अब रह्यो शत्रु भए, गुप्त शत्रुहरूले कार्यस्थलहरूमा षड्यन्त्र गर्न सक्दछन्। कुनै पनि तपाईँ ठुलो व्यक्ति हुनुहुन्छ अथवा सरकारी जागिर खाएको व्यक्ति हुनुहुन्छ, सरकारी ओहदामा बसेको व्यक्ति हुनुहुन्छ, समाजको मुखिया, गाउँको मुखिया, टोलको ठुलो व्यक्ति हुनुहुन्छ र तपाईँले समाज परिवर्तनको लागि राम्रो कार्य अगाडि बढाइरहनु भएको छ अथवा समाजसेवा गरिरहनु भएको छ, तर पनि यदि तपाईँको ग्रह कमजोर र शत्रुका ग्रह यदि बलवान रहेका छन् भने तपाईँलाई त्यहाँबाट पनि तपाईँलाई दोषी बनाउन सकिन्छ। धेरै ठाउँहरूमा तपाईँलाई नराम्रो पनि बनाउन सकिने गर्दछ, जसको कारणले गर्दा विविध प्रकारका शत्रुबाट पनि भय रहन सक्दछ भने विविध प्रकारका खर्चहरू व्यक्तिहरूको जीवनहरूमा विविध प्रकारका खर्चहरू हुने गर्दछन् अथवा र विलासिताका वस्तुहरू जो जति रहेका छन्, विलासिता गर्ने, शरीरलाई आनन्दता प्रदान गर्ने यी जस्ता वस्तुहरू जो जति रहेका छन् यिनीहरूको महँगाईको कारणले गर्दा अलिकति आर्थिक क्षेत्र अलिकति कमजोर बन्न सक्दछ। त्यसै कारणले गर्दा आफूसँगको वस्तु जो जति रहेको छ त्यसले त्यति त्यति वस्तुहरूलाई पनि ग्रहण गर्नाले पनि विशेष गरेर लाभदायी रहनेछ भने घरायासी वाद विवाद, परिवारसँगको अलिकति मनमुटाव पनि विशेष गरेर बढ्न सक्दछ। त्यसैले घरको अग्रज व्यक्तिलाई पिता समान मानेर यदि अगाडि बढ्ने र उहाँको वचनलाई सिरोपरि गरेर यदि अगाडि बढ्ने यदि हामीले बानी बसाल्न सक्यौँ भने, त्यो आदत हाम्रो बस्दै गयो भने पनि हामी पनि जीवनमा सुखी हुनलाई कसैले पनि रोक्न सक्दैन। हामी।